विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय मण्डली क्रिस्चियन जनहरू तथा सृष्टिकर्ता परमेश्वर पिता र पुत्र येशू प्रभु साथै पवित्र आत्माको सहायतामा सेवकाई गरिरहनुभएका विश्वासी क्रिस्चियन जनहरू सबैलाई अभिवादनको साथ जय मसीह छ। हजुरको पासमा म हाम्रा मुक्तिदाता प्रभु येशूले र पवित्र आत्माले गर्नुभएका महान कामको गवाही र आत्मदर्शनको गवाही लिएर आएको छौँ र तपाईँहरूलाई पनि यसो उत्साहित भएको होस् छ तपाईँमा पनि दर्शन भने त्यहाँमाथि अझै आशिषमा आशिष थपिन सकेको होस्, भरिनेसम्म, र छैन भने बुझेर कसो गर्नुपर्ने कुराहरू तपाईँले पाउनुहुनेछ। म जेम्स तामाङ पेन्टिकोस्टल मण्डलीद्वारा र 2007मा मैले विश्वास गरेको हो। 2007को मार्च 3 तारिकमा मैले प्रभु पाएको र त्यहाँदेखि यता म उहाँको कदम कदममा म उहाँलाई साथ दिने कामहरू गरिरहेको छु प्रभुलाई र मण्डलीहरूलाई। र किनभने आफ्नै मण्डलीमा मात्रै बताइराख्यो भने उहाँहरूले त पुर्याइदिने होइन होला अब देश देशमा। त्यसले गर्दा अब यसो भिडियो बोलेर छोड्यो भने सबै देशमा पुग्ने रहेछ भनेर मैले आस्था राखेँ र प्रभुले पनि त्यही भन्नुभएको छ, मेरो गवाही चाहिँ संसारको पल्लो छेउसम्म पुग्नुपर्छ भनेर। त्यसको लागि मैले तिमीलाई मेरो दास अथवा मेरो सेवक तिमीलाई मैले चुनेको छु भनेर उहाँले मलाई प्रार्थनामा बोल्नुभयो। प्रभु येशूको आत्माले यो समयमा प्रभुले बोल्नुभयो मात्रै भन्दा तपाईँहरू जिज्ञासा हुन्छ, अन्यल त पर्छ, खोइ हामीसँगै बोल्नुपर्ने त हौ प्रभु, हामीले देख्नुपर्ने त हौ उहाँसँग बोल्ने प्रभु, कि हामीले देख्दैनौँ त भन्ने कुरा हुन्छ नि। तर होइन, हामी अन्यलता पार्नु हुँदैन। उहाँ प्रभु येशूको आत्मा चाहिँ आएर हामीसँग मण्डलीमा मत्ती 18:20 जहाँ दुई दिन भेला हुन्छ त्यहाँ माझमा म हुनेछु भन्नुभयो चाहिँ उहाँको आत्मा भेला आउनुहुन्छ। किनकि हामी जब पवित्र आत्माले भरिएर जाँदाखेरि चाहिँ पवित्र आत्माले चाहिँ उहाँ उपस्थित हुनुभएका, उहाँ रहनुभएको, मण्डलीको बिचमा रहनुभएको, अनि उहाँ फेरि सेवा सकेपछि उहाँ उक्ली जानुभएको कुराहरू पहिलो 2015देखि नै स्पष्ट देखाउनु भएको थियो। पन्ध्र होइन, पन्ध्रदेखि नै हो, स्पष्ट देखाउनु भएको थियो। र त्यसपछि उहाँको वचन अनुसार यूहन्ना 14:21मा भनेको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभएको छ। नयाँ सृष्टिमा चाहिँ पिता चाहिँ गुप्तमा रहेर हेर्नुहुने र पुत्र येशू प्रभुको उहाँ स्वर्ग रहनु हुनुभएपछि उहाँको आत्मा चाहिँ पृथ्वीमा आएर मण्डलीमा काम गर्नु थाल्नुभएको हो। यसो ठोस प्रमाण पुरै छ। प्रकाशित वाक्यको गवाही दिने हुने यूहन्नाले पनि त्यही नै भनेको छ, जसको कान छ उसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? प्रकाश 2:17 लिएर सबै पुस्तकमा पाइन्छ। र भनी उहाँ आत्मा भएर आउनु भएर मण्डलीमा काम गरिराख्नु भएको छ। 21को वचन पढिराखेको छ, 18को वचन म तिमीलाई टुहुरा छोड्ने छैन भन्नुभएको छ। यही गवाहीहरू तपाईँको माझमा लिएर आएको छु। अब हामी सुनौँ यूहन्ना सुसमाचार यूहन्ना 3:3मा यहाँ हामी पढौँ। हामी हल्का वचनको लागि अथवा गवाहीको लागि। साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। यूहन्ना 1:47मा भनेको छ, तिमीहरूले स्वर्ग खोलिएको देख्नेछौ भन्नुभएको छ चेलाहरूलाई। त अहिले हामी नेपाली क्रिस्चियन टेस्टिमोनी लेखेर हेऱ्यौँ भने स्वर्ग राज्य खुलिएको देख्नुहुने धेरै आमाहरू, कममा बाउहरू छ, स्वर्ग राज्यको देख्दैछ। तर सेवकहरूले चाहिँ देख्यो कहिले पनि भनेको छैन नि। फेरि पास्टर बाउहरू, एल्डर बाउहरूले चाहिँ स्वर्ग खुलेको देखेँ भन्नुभएको छैन, पवित्र आत्माद्वारा दर्शन देखेँ भन्नुभएको छैन। किन उहाँले चाहिँ उहाँहरूको चाहिँ आत्मा छैन होला? अब हेरौँ, आत्माको जाँच गरौँ। 5मा के भन्छ? साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। पानी भनेको कुरा चाहिँ अनन्त जीवनको पानी भनेको यूहन्ना 4 अध्यायमा हेऱ्यो भने अनन्त जीवनको पानी उम्लिरहने मूल बन्ने छौ भनेर भनेको छ। उहाँले दिने पानी पिउने व्यक्ति भनेको छ। र अहिले हामीलाई देखाउनु हुँदा पानीको बारेमा देखाउँदा सङ्लो समुद्रहरू देखाउनुहुन्छ, कोही बेला घरको धारामा पानी आइराखेको देखाउनुहुन्छ, सङ्लो पानी। जब धमिलो पानी आयो भने हामीलाई अलिकति दुःख कष्टहरू आउन थाल्छ, अनि सङ्लो पानी आयो भने जीवनमा सफलता हुन्छ, त्यो कुरा छ। अब आत्माद्वारा जन्मेन भने चाहिँ परमेश्वर राज्यमा आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर भन्दैछ। यस कारणले त आत्मा हामीले पवित्र पार्नुपर्छ। पवित्र पार्ने वचन चाहिँ कहाँ छ भन्दा प्रभुको रगतले धुएर मात्रै शुद्ध पारेर मात्रै हामीले पुग्दैन। त्यो त उहाँको लागि उहाँले गर्नुपर्ने काम रेडी भएको छ, तर अब हामीले आफूले जानेर शुद्ध पार्नु पऱ्यो नि। तपाईँले सिधा जानुहोस् लेबी 11:1 2 3 7 44 45मा 1सम्म गएर हेर्नुहोस्। यो चाहिँ परमेश्वरको व्यवस्थाको वचन हो, मोशाको व्यवस्था होइन। परमेश्वरले गएर भनिदिए इजरायलीलाई, म पवित्र छु र तिमीहरू पवित्र हो भनेर बोल्नुभएको वचन छ। मैले यो वचन पढेर बुझेर छोडेर त्यो कुरा अनि लिन छोडेर मात्रै मैले स्वर्गको दर्शनहरू मण्डलीमा स्पष्ट रूपले पवित्र आत्माको कामहरू देख्न सकेको छु। र अब मत्ती 7:6 गएर हेर्नुहोस्, प्रभु येशूले पनि भन्नुभएको छैन खानु भनेर। फेरि उता हामीले हेऱ्यौँ भने मर्कुस 11:22 गएर पनि परमेश्वरमा विश्वास राख भन्दै हुनुहुन्छ। स्वर्गको राज्य भनेको सबै परमेश्वरको हो, अनि उहाँ परमेश्वरको राज्यमा प्रभु येशूलाई राज्य गर्न दिनुभएको छ। यहाँ पृथ्वीबाट उठाइ लगेको आत्माहरूलाई राज्य गर्नको लागि त्यहाँ दिनुभएको छ। र त्यसै गरेर हामी जान्नुपर्छ प्रियजनहरू। र अब तपाईँले पवित्र आत्माको बारेमा मैले एउटा छुट्याउन आँट्छु। यूहन्ना 14:21 18मा भनेको छ, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ भन्नुभएको छ। फेरि उता 21मा भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफूलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभएको छ। अब 19ले के भन्छ, 14:19ले, संसारले त अबदेखि उसो म संसारले त मलाई देख्ने छैन, तर तिमीहरूले देख्नेछौ भनेर चेलाहरूलाई भन्नुभएको छ प्रभु येशूले। अब यो कसरी हुन सक्ने हो, कसरी बुझ्न सक्ने, धेरै अन्यलतम होला। तर उहाँले पछाडिको दिनमा आत्मामा आएर पृथ्वीमा मण्डलीको साथमा काम गर्नु हुनुको लागि उहाँले पहिल्यै भविष्यवाणी बोलिराख्नु भएको थियो। यो चाहिँ भविष्यवाणी हो। उहाँले त्यतिखेर बोल्नुभएको 2025 पहिला बोल्नुभएको र अहिले त्यो वचन पुरा हुँदै भइरहेको कुरा चाहिँ उहाँको भविष्यवाणी हो। पछाडि दिनमा म आत्मा भएर यो काम गर्नेछु। आज पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ भन्दै भनिरहेछ यूहन्ना 2 प्रकाश 2:7मा। तब नि अब अलिकति मैले वचन बोलिहालेँ। अब यता फेरि हेऱ्यो भने प्रकाश 3:7मा भनेको छ, जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको छ। यो भन्नुको अर्थले चाहिँ अब म दर्शनमा जाँदैछु, त्यसलाई दर्शनको वचनमा म बताउनेछु। सत्यता चाहियो, पवित्र चाहियो अनि दाउदको साँचो चाहियो भन्ने अर्थातले पवित्र कसरी हुने? लेबी 11:1 2 3 7 44मा के भनेको छ परमेश्वरले? म पवित्र छु, तिमीहरू पवित्र हो, खानु हुने र नहुने चिनेर खाऊ भनेको छ। यो बारेमा भन्दाखेरि अरूले भन्दछ खानेकुराको लागि प्रचार भयो भनेको, तर होसियार गर्नुहोस्, स्वर्ग राज्य जान चाहेको छैन भने यो वचनलाई खोजी नगर्दा हुन्छ। किनकि प्रभु येशू प्रत्येक मण्डलीमा रुइराखेको छ, मण्डलीको लागि रुइराखेको छ। किन बिचमै बिटुलो भएको छ। जग सुरु गरेर सिध्याउन सकेन भने देख्ने र हाँस्ने छ। लुका 14 अध्यायमा गएर हेर्नुहोस्, त्यसै भन्नुभएको छ प्रभुले।
त अहिले हामी सेवकाईमा हेर्दाखेरि जग त सुरु गरेको छ, तर विषयमा बिटुलो भइरहेको छ। किन? यो टी नहटाएको कारणले गर्दा। यो टी चाहिँ त्यो खानु हुँदैन भन्ने, यो चाहिँ टी चाहिँ खानु हुँदैन भन्ने हो। यहाँ मण्डली भयो, यहाँ माथिबाट पवित्र आत्मा भयो, अनि आएर पस्नु सक्दैन। यसो भएपछि कसरी पस्नु सक्ने? अनि यो हट्यो भने मात्रै यहाँ अनि आएर पस्नु सक्छ। कुरो चाहिँ यसरी जान्छ। र फेरि तपाईँ परमेश्वरलाई आदर गर्नु चाहनुहुन्छ, चाहनु भइराख्नु भएको छ भने यशायाह 66:2 भनेको छ, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। यदि परमेश्वरले शिर तुल्याउनुको लागि तपाईँलाई आदर गरेको तपाईँ चाहँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचन, त्यो वचन रिसिभ गर्नुहोस् त। जबसम्म त्यो छोड्दैन तबसम्म तपाईँलाई यो वचन झुट्टा रहेछ, यो परमेश्वरले झुट्टा बोलेको रहेछ, येशू प्रभुले झुट्टा बोलेको छ, खोइ हामी देख्न सक्दैनौँ प्रभु येशू मण्डलीमा उत्रेको, मत्ती 18:20 पद भने जस्तो पुरा भएको देख्दैनौँ त भन्नुहुन्छ नि तपाईँले। तर यो टी चाहिँ हटाइदिनु त स्वाट्टै नलिनुहोस् तपाईँले यहाँनिर। अनिखेर तपाईँले यो सबै वचन सत्य रहेछ भनेर जान्नुहुनेछ। मेरो पनि जीवनमा म आफैले जानेर प्रार्थना गरेर बुझेर मैले छोडिदिएपछि त्यसको 1.5 महिनादेखि कति शक्ति चाहिने त्यति नै मैले पाउन सकेँ। अन्य जातिको घरमा रोगी बिरामी चटचट निको पार्न सकेँ, पक्लामा भइरहेको बिरामीहरू। अनि त्यसपछि यहाँनिर भनेछ प्रेरित पाउलले दोस्रो कोरिन्थी 2:12 भनेछ, नयाँ करारको सेवकहरू, नयाँ करारको सेवकहरू भनेर भनेको छ। नयाँ करारको सेवकहरूले जान्नुपर्ने कुराहरू अब सुन्नुहोस् गवाई। अब पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौँ के को लागि? अब सुनौँ हामी परिवर्तनको बारेमा गवाई। अब यस प्रकारको दर्शन मैले देख्यौँ। बेलुका म प्रार्थना गरिरहेको थिएँ, प्रशंसा गरेँ, वचन पढेँ अनि घुँडा टेकेर म प्रार्थना गरिरहेको थिएँ। अहिले एक साल भयो यो गवाई चाहिँ। अनि म वचन पढिरहेको थिएँ अनि आत्मामा, किनभने वचनमा प्रत्येक भनेर मलाई आत्मामा लग्यो भनेर भनेको छ। इजिकलले पनि भनेको छ, यशायाहले पनि भनेको छ, यूहन्नाले पनि भनेको छ, मलाई आत्मामा लग्यो भनेको छ। र मलाई पनि आत्मामा मलाई भुटानमा पुर्यायो। पहिला हामी बसेको घरमा पुर्याउनु भयो, भुटानको घरमा। हामी अहिले अमेरिकामा छौँ म। र त्यहाँ पुर्याएर चाहिँ के देखायो भने मेरो घरदेखि अलिक उतापट्टि एउटा चौर थियो, त्यो चौरमा पुर्यायो। किनकि मेरो श्रीमती थिएन र अहिले पनि छैन। म परमेश्वर र येशू प्रभुको र पवित्र आत्माको दर्शनले गर्दाखेरि म एक्लै जीवनै छ, अहिले पनि जोडी मारेको छुइनँ। अनि भयो भने असल स्त्री पायो भने चाहिँ जोडी बाँध्नुपर्छ भनेर प्रार्थनामा छौँ, तर पाउन सकेको छैन, नपाउने रहेछ मैले। असल स्त्री भनेको चाहिँ तपाईँलाई देखाउनु पर्दा यो स्त्री भयो, नाम पनि देखेको छु मैले स्त्री भनेर। अनि यो हुनु हुँदैन, अनि यहाँ पनि हुनु हुँदैन, यस्तो कलर चाहिँ हुनु हुँदैन मुखमा, त्यो चाहिँ उहाँ चाहिँ स्वर्ग जान सक्दैन यस्तो भएकोहरू चाहिँ। प्रभु येशूको आत्मा र पवित्र आत्माले स्पष्ट देखाइसक्नु भएको छ, चिन्ह दिएको छ। र के भयो भने त्यहाँ एकजना स्त्री आयो, मलाई बिहे गर्नुहोस् न भन्नुभयो, मलाई बिहे गर्नुहोस् न, म पनि ग्रहण बप्तिस्मा त म गरिहाल्छु नि भनेर भन्यो, ग्रहण बप्तिस्मा गरिहाल्छु नि, मलाई बिहे गर्नु नि भनेर भन्यो। अनि मैले भने तिमीले ग्रहण बप्तिस्मा त गर्छौ, ठिकै छ, गर्नुपर्छ, तर यो मेकअप पनि त्याग्नुपर्छ मसँग विवाह गर्नुको लागि चाहिँ। आँखामा हुनु हुँदैन, मुखमा हुनु हुँदैन, मेकअप गरेको हुनु हुँदैन भन्दाखेरि त्यहाँदेखि उसले मलाई पुलुक्क मात्रै हेऱ्यो अनि बसेकै ठाउँमै ठक्कै घोप्टो पऱ्यो। घोप्टो परेको परेको परेकै त्यतिकै नै त्यो घोप्टै परेर त्यतिकै मरेछ। ल, चलमल पिटिकै गरेन। अनि म प्रार्थनामा बिम्जेँ, शरीरमा बिम्जेँ, म आत्मा फर्केर शरीरमा पस्यो। अनि फट्ट बिम्जेपछि हामीले थाहा गरेँ, प्रभु येशू तपाईँको आत्माले बोल्नुहुन्छ, यो देखेको दर्शनको वर्णन गर्नुको लागि चाहिँ कसरी हो भनेर म प्रार्थना गर्दै थिएँ। अनि पवित्र आत्मासँग अनि भन्यो, त्यहाँदेखि उहाँले भन्नुभयो, विश्वासी मण्डलीहरूमा जबसम्म यो मेकअप त्याग्दैन नि तबसम्म संसारको आत्मा मर्दैन भनेर भन्नुभयो। जबसम्म यो मेकअप त्याग्दैन स्त्रीहरूले, मण्डली क्रिस्चियन मण्डलीका आमाहरूले यो त्याग्दैन नि, यो माथि आँखामा पनि कलर लगाउँछ कालो, यो रातो कालो कसो कसो लगाउँछ, अनि यो जबसम्म त्याग्दैन तबसम्म संसारको आत्मा त मर्दैन भनेर भन्नुभयो। ओ ठिकै हो, किनभने म त्यस्तै देख्दैछु भनेर धेरै यस्तो मेकअप गर्ने आमाहरू, यस्तो मेकअप गर्ने आमाहरू चाहिँ नरकको ढोकामा गएर उभिरहेको लगेर देखाउनुहुन्छ प्रभुले। के गर्नु, गएर भनौँ भन्दा त भनिसक्नु छैन, नम्रता भएकै छैन, टोक्नै खोजी त हाल्छ त, पुरा बिच्छी जतिकै छ। हुन तपाईँले होच्याएर भनेको होइन, घोचेर भनेको होइन। मैले स्वर्ग जान चाहेको व्यक्ति हो भने तपाईँको हृदय नम्र पारेर तपाईँले परिवर्तन हुनुहुनेछ। प्रभुको आत्मा र पवित्र आत्मालाई खोजी गर्नुहुनेछ तपाईँ दर्शन पाउनुको लागि। होइन, तपाईँको नम्रता छैन, संसारको आत्माले तपाईँलाई चाम्रो दिएको छ, नम्र दिएको छैन भने, नम्र आउन दिएको छैन भने तपाईँ स्वर्ग राज्य जान कठिन छ। र त्यस प्रकारले अब भन्नुपर्दा त्यहाँदेखि उताको गवाई एउटा मिठास गवाई छ। अब दुई भागमा पर्यो, तपाईँले सुन्नुहोस्। अब हेर्नुहोस्, म जब कम्पनीमा काम गर्दै थिएँ, फर्निचर बनिने कम्पनीमा काम गर्दै थिएँ, अनि त्यहाँ काम गर्दाखेरि म चाहिँ काठ सुकाउनेमा परेको थिएँ। अनि त्यहाँनिर काठ सुकाउनेमा त्यो गमहरू सक्यो, काठ सक्यो भनेदेखि चाहिँ माथि आएर छान्नेमा गर्नु पर्थ्यो। अनि त्यहाँनिर एउटा बर्मिसनी, एउटा नेपाली मगर्नी बहिनी दुईजनाले काम गर्थ्यो, तिन बहिनी थियो त्यो जम्मा, अनि अरू तिन चारजना केटाहरू पनि थियो। त्यहाँ काम गर्दाखेरि त्यो बहिनी चिनाजाना भयो, हाम्रै घर छिमेकीको मण्डली, अर्को मण्डलीको बहिनी रहेछ, पेन्टिकोस्टलको बहिनी रहेछ। अनि त्यो बहिनीसँग बोलचाल त काममा त बोलचाल त भयो, तर यता त्यो बारेमा मैले भनेको थिएन। यो चाहिँ प्रभु येशूको आत्माले र पवित्र आत्माले परिवर्तन जीवनलाई कतिसम्म माया गर्नुहुँदो रहेछ, दुष्टको हातबाट पनि खोज्नु हुँदो रहेछ भन्ने कुरा तपाईँलाई गवाई बताउन गइराखेको छु। ध्यानसित सुन्नुहोस् र तपाईँले टिभीमा लेखेर पनि हेर्न सक्नुहुन्छ, किनकि मोबाइलमा तातिन्छ, हेर्न सक्दैन, तर टिभीमा लेखेर हेर्नुहोस्, टक्कैसँगले टिपेर। यसो गर्नुहोस्, तपाईँको फोन नम्बर चाहिँ फोन म्यासेजमा सेभ गरिराख्नुहोस् तपाईँले। अनि योलाई जो चाहिँ एरो हुन्छ त्यो एरोमा टच गरेपछि त्यो सेयरमा जान्छ, सेयरमा गएर चाहिँ तपाईँले टक्कसँगले सेन्ड गर्नुहोस्, तपाईँको फोन नम्बरमा त्यहाँ बसिरहेको छ। अनि टिभीमा लेख्नु सजिलो हुन्छ, नभए हराइजान्छ। अनि पछि के भयो भने म बेलुका प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गर्दै अन्य भाषा बोल्दै प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै मलाई कम्पनीकै त्यो हामीले काम गरेको एरियामा पुऱ्याउनु भयो। एरियामा पुग्दाखेरि चाहिँ के भयो भने म दैलोदेखि अलिक भित्र पसेँ, त्यो बहिनी चाहिँ उता भित्र थिएछ, बहिनीको आत्मा चाहिँ शरीर त घरमा सुतिरहेको छ, आत्माको चाहिँ मान्छे जस्तै नै हुन्छ है प्रियजनहरू। हेर्नुहोस्, तपाईँले बेलुका खाना खाएर सुतेर सपनामा के देख्नुहुन्छ तपाईँले? शरीर निदाउँछ, आत्मा कहाँ कहाँ पुगेर को कोलाई भेटेर बातचित गरेर खानपिन पनि गरेर फर्केर आउँछ, पस्छ भित्र, अनि शरीर बिम्बिन्छ। अनि बिहान भन्छ मैले सपना देखेँ, त्यो फल्नालाई भेटेँ, उसलाई भेटेँ, मैले यस्तो कुरा खाएर आएँ भनेर भन्छ। हो, यो चाहिँ प्राण अनि आत्मा हो। पशु प्राणी पनि देख्छौँ हामी, गाईबस्तु देख्छौँ, कुकुर बिरालो देख्छौँ, उनीहरूलाई प्राणी भनिन्छ। अनि मान्छे पनि आत्माद्वारा देखेको चाहिँ प्राणी हो। अनि आत्मा चाहिँ त्यो मान्छेको त्यो प्राणभित्र हुन्छ, अनि उडाएर लान्छ, हिँडाएर उडाएर लान्छ।
र तपाईँले बुझाउनु पर्दाखेरि र पछि अब के कसरी देख्यो भनेदेखि हेर्नुहोस्, प्रभु येशूको आत्मा बोकेपछि नि उहाँले जसरी बाइबलमा बोल्नु भएको छ नि त्यही प्रकारले देखाउनुहुन्छ है। अब यूहन्ना 15 अध्यायमा हेर्नुहोस्, यसको बारेमा मित्र भन्नेको छ, उहाँले माया गर्नु भएकाहरूलाई मित्र भन्नुभएको छ। अबदेखि उसो म नोकर भन्दिनँ, नोकरले मालिकले के गर्छ त्यो जान्दैन, तर मित्रले चाहिँ जान्दछ आफ्नो मालिकले गरेको भन्ने कुरा छ। अनि मालिक बसेको ठाउँमा मित्र पनि आएर बस्नु सक्छ नि, पुरा यसरी। अनि त्यस प्रकारले उहाँले माया गर्नु पर्दाखेरि कुरा सुन्नु है त। अब गवाही मिठास छ है, मेरो लागि चाहिँ तपाईँको लागि कस्तो हुन्छ, र यदि तपाईँको लागि पनि रहेछ भने यसो कमेन्ट चाहिँ गर्नुहोस्, ठिक भयो कि भएन भनेर। अनि त्यसपछि म चाहिँ दैलोबाट पसेर टक्कैसँगले भित्र पुगेको, उनीहरूले काम गरेको एरियादेखि अलि यतापट्टि थियो। अनि त्यो बहिनी चाहिँ बाहिर निस्किनुलाई आउँदै रहेछ। अनि बहिनीको आत्मा चाहिँ, अनि मेरो आत्मा चाहिँ त्यहाँ टक्कै पुग्यो। यहाँनिर एउटा चाहिँ स्टप साइन जस्तो थियो, एउटा स्टप साइन जस्तो थियो, अलि ठुलै छेल्नु सक्ने। अनि म यताबाट गएको, त्यो बहिनीको आत्मा चाहिँ यता गयो, यता गयो। अनि म चाहिँ फेरि यताबाट गएँ, फेरि यता गएको, फेरि यसो गयो, यता आयो त्यो बहिनी, फेरि बहिनीको आत्मा। अनि म फेरि यसो गएको, फेरि यता गयो। हेर्नुहोस् है, मेरो आत्माले त्यसो साह्रो गर्नु सक्दैन, तर प्रभु येशूको आत्मा भएपछि रहनु भएपछि त्यसो हुँदो रहेछ। र अनि फेरि म यताबाट गएको, अनि चाहिँ टक्कै त्यो बहिनी अडियो हारेछ त्यहाँदेखि हो, नभए चाहिँ ऊ भाग्नु खोजेको थियो, छेलिएर भाग्नु खोजिरहेको थियो। अनि टक्कसँगले मैले यहाँबाट चाहिँ फोकस गरेर देख्न पाएँ उसलाई, छर्लङ्गै देखेँ यस्तै रूपमै। यस्तै रूपमा देखेपछि अनि त्यति टक्कै देखेँ, त्यति मात्रै फेरि बिम्झेँ म प्रार्थनामा थिएँ, सक्कै बिम्झेँ। बिम्झेर थाहा गरेँ, थाहा गर्दा यहाँ मिठास एउटा अगमबानी छ अब उसलाई विश्वास दिलाउनको लागि भनेर मलाई थाहा भइगयो। अनि भोलिपल्ट गएँ, भोलिपल्ट काममा पुगेँ। काममा पुगेर त्यो बहिनीलाई मैले भेटेँ। भेटेर मैले कुरा गरेँ, सर्टकटमा कुरा गरेँ। बहिनी, म एउटा कुरा भन्छु तपाईँलाई, तपाईँ पेन्टिकोस्टल मण्डलीको हुनुहुन्छ हो भनेको हो अरे। त भने तपाईँलाई प्रभुले धेरै माया गर्नुभएको छ रहेछ र तपाईँको जीवन प्रभुमा सचाएको कारणले गर्दाखेरि अब गवाही सुन्नुहोस् त अलिकति भनेर भने। भोलि बेलुका हिजो बेलुका देखाएको मलाई त्यो अनुसारले सुन त, म सिरियसली चाहिँ भन्दिनँ, तर त्यो तपाईँको जीवन हो, स्वर्ग जानु छ, आत्मामा स्वर्ग जानु छ भने चाहिँ विश्वास गर भनेर भने। अनि भने तिमीलाई कहिले कहिले चाहिँ मेकअप गर्नु मन लाग्दो रहेछ, तिमीले गरेको छैन अहिले, तर गर्नु मन लाग्दछ तिमीलाई हो, मेकअप गर्छौ म भन्ने हुँदो रहेछ तिमीलाई भनेको। अँ हुन्छ, त्यस्तै हुन्छ कहिले कहिले चाहिँ भने। फेरि कोही बेला चाहिँ होइन होस् हौ, म स्वर्ग जानुपर्छ या प्रभुको सेवकाईमा म लाउँदिनँ होस् भन्ने पनि हुँदो रहेछ फेरि हो भनेको। अँ त्यस्तै हुन्छ दाजु भने। ल कहिले लाउनु मन लाग्ने, कहिले लाउनु मन नलाग्ने, तर भन्ने मान्छे नपाएको कारणले गर्दा तिमीलाई त्यस्तो भएको। तर अबदेखि उसो तिमी स्योरली स्वर्ग राज्यमा जानु चाहेको छ आत्मामा भने शरीरको मृत्यु त हुन्छै हुन्छ। अब आत्मा चाहिँ प्रभुले उठाउनु चाहिरहनुपर्छ। यूहन्ना 15को होइन, यूहन्ना 5:24 वचन अनुसार भने मृत्युदेखि जीवन, अनन्त जीवन पाउने चाहिँ न्यायमा पुग्दैन र मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भने शरीरको मृत्यु हुँदैछ, आत्मा चाहिँ जीवनमा प्रवेश गर्नेछ भनेको वचन अनुसारले चाहिँ तपाईँ स्वर्ग राज्य निश्चय जानेछ। विश्वास, प्रभुमा विश्वास छोडेन भने निश्चय जानेछ। तर यो चाहिँ यहाँ लाउने चाहिँ गर्नु हुँदैन। यो लायो भने चाहिँ स्वर्ग राज्य उक्लिन सक्दैन। यो चाहिँ संसारको मान्छेले माटो मुछेर भगवान् बनायो अनि पुरा रङ पेन्टिङ गरेर कलर गरेर चाहिँ अहिले बोलाए जस्तो पार्यो। अनि माटोले बनेको त यस्तो राम्री भयो भने, राम्रो भयो भने हामी त मान्छे हो, झन् कति राम्रो हुन्छ भनेर उनीहरूले लाएर त्यही सेवा गर्नु थाल्यो। त्यसलाई त उद्धार छ, मुक्ति छैन उनीहरूमा, तर हामी भनेको उद्धार मुक्ति पाएको छ बहिनी। त्यस कारण तिमीले मैले भनेको मान्छौ भने तिम्रो जीवनको अन्त्यसम्म पनि मेकअप नगर्नु, कन्फर्म तिमी स्योर स्वर्ग जान्छौ भनेर मैले त्यो कुरो प्रकाश भनेको थिएँ मैले। अनि दोस्रो दर्शन आयो फेरि, यो तिनवटा दर्शनको कुरा भयो। अनि हुन्छ भने बहिनीले एक्सेप्ट गर्यो।
अनि प्रार्थना गरिदिनु त अब मैले काममा भरेको थिएँ, अब घरमा जाने मेरो मौका परेन। मौका भन्नाले गर्दा उहाँको घरको एड्रेस मलाई थाहा थिएन। उहाँले पनि घरमा आउनु नि दाजु प्रार्थना गरिदिनु भन्नु भएन। त्यसले गर्दाखेरि अब मलाई अप्ठ्यारो लाग्यो, गइनँ घरमा। अनि त्यसको एक महिना जतिमा काठको थाकमा काठ छाम्नु जाँदाखेरि छान्नु जाँदाखेरि के भएछ, त्यहाँ चाहिँ अन्धकारको शक्तिको कालो शक्ति रहेको रहेछ, त्यहाँ आएको थिएछ। अनि त्यही बेला त्यसले झ्याप्पै भेटेछ। झ्याप्पै भेट्दाखेरि चाहिँ शरीरमा एलर्जी सुरु भएछ, चिलाउने सुरु भएछ। अनि त्यो चिलाउने सुरु हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ अन्य भाषा चाहिन्छ भनिन्छ नि। अन्य भाषा प्रभुले दिनुभएको छ, नयाँ भाषा बोल्नेछौ भन्छ। मर्कुस 16:16 मलाई विश्वास गर्ने नयाँ भाषा बोल्नेछ भन्छ। नयाँ भाषा भनेको चाहिँ अन्य भाषा हो। यशायाहको पुस्तकमा लेखिएको छ, कतिमा मैले अध्ययन गरिनँ अहिले। यशायाहको पुस्तकमा भन्छ विदेशीहरूसँग म विदेशीको ओठबाट बोल्नेछु भनेको, अन्य भाषा बोल्नेछु भनेको छ। अनि त्यहाँबाट जानिन्छ कि हामी अन्य भाषा रहेछ भनेर। अन्य भाषा भनेको स्वर्गमा आत्माले गरेको प्रार्थना गर्ने भाषा हो। पृथ्वीमा हामीले बुझ्दैन, बुझ्यो भने यहुदीहरूले मात्रै बुझ्छ है, किनकि यहुदीहरूको बिचमा प्रभुले प्रचार गरिरहनु भएको यहुदीको भाषा यहुदीले बुझ्ने भाषा हुनसक्छ। अनि हामी नेपालीहरू अरू जातिहरूले बुझ्नु सक्दैन। स्वर्गमा यो आत्माले गर्ने भाषा हो। म पनि आत्मामा पुग्दाखेरि आत्माले त्यही अन्य भाषा रेम्बो खारा बा सेरी खेरी या बा यसरी नै प्रार्थना गरिरहेको मैले सुनेको छु। अनि त्यसपछि उहाँ घरमा थपक्कै बसेछ। अनि मैले उनीहरूसँगै काम गर्नेलाई त्यहाँ सोधेँ, अनि त्यो बहिनी आउनु भएन काममा, के भयो, काम छोडेर गइस के हो भनेर भनेको, होइन एलर्जीको बिमार आएर चाहिँ छुट्टी बसेको छ एक महिनाको लागि भनेर भन्यो। ए ल त्यसो हो भने त अब ठिकै छ नि, खोइ अब प्रार्थना गर्नु पनि पाइएन भने। ल 22 दिन जति भएको थियो, 22 दिन जति भएको थियो। म चाहिँ उता काठ सुकाउने ठाउँमै म काम गरिरहेको थिएँ त्यतिखेर। अनि बेलुका म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा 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 मलाई आत्मामा मलाई उहीँ पुर्यायो, म आफूले काम गरेको ठाउँमै पुर्यायो। मलाई पुर्याएर म चाहिँ काम गरिरहेको रहेछु अरे आत्मामा है, शरीरमा होइन। शरीर त घरमा घुँडा टेकेर प्रार्थना गरिरहेको। अनि उता हेरेँ मैले, त्यो कहाँ जहाँ काठका थाकहरू हुन्थ्यो त्यो छेउमा उता हेर्दाखेरि चाहिँ त्यहाँदेखि अलिक परतिरपट्टि त ल एउटा स्त्रीको शरीर त सुताइराखेको छ त्यहाँ, यति मात्रै मान्छेको छ, शरीर पुरै कालो छ, यस्तै कालो छ शरीर हो, यति मात्रै मान्छेको छ ल यति मात्रै। अनि त्यो पनि त्यही बहिनी हो होइन मलाई थाहा भएन। फेरि को को के देखाउनुहुन्छ प्रभु, तपाईँले के देखाउनु भएको हो, को हो, अब तपाईँ नै जान्नुहुन्छ प्रभु, किनकि मैले मेरो आत्मालाई पवित्र पारेको कारणले गर्दाखेरि तपाईँको आत्माले चलाउनु पाएको हो, पवित्र आत्माले। ठिकै छ, तपाईँलाई धन्यवाद छ, जो भए पनि निको भएको होस् भनेर यसरी मैले प्रार्थना गरेँ। अनि म बिन्झेँ, फेरि बिम्झेर चाहिँ मैले त्यसरी प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा त्यहाँदेखि फेरि देखायो मलाई। ल फेरि देखाउँदाखेरि त उत्तापट्टि देखायो, उता पृथ्वीदेखि अन्दाजी भन्नु हो भने 500 किलोमिटर जति उचाइमा देखायो। 500 किलोमिटर चाहिँ अब गाडी चलाएर जाँदा कति टाढो हुन्छ होइन। अनि त्यसरी नै उचाइमा त्यसरी देखाउनु हुँदाखेरि चाहिँ त्यो उहाँ बहिनीलाई चाहिँ लुसिफरले पक्रिरहेको रहेछ। लुसिफर चाहिँ एकदम कालो अन्धकार, पछाडि पुरै अन्धकार कालो थियो, अनि अगाडि चाहिँ रूप मात्रै देख्दै थियो, तर कालो न कालो थियो पुरै रूप त्यो भूतको चाहिँ। अनि उतापट्टि चाहिँ प्रभु येशूको ज्योति देखेँ मैले, उतापट्टि प्रभु येशूको ज्योति देखेँ। अनि त्यो म चाहिँ ज्योतितिर थिएँ, अनि ज्योति गएर झ्याम्मै त्यहाँ लाग्दाखेरि चाहिँ सेतो चक ज्योति भनौँ, यस्तै सेतो चक ज्योति थियो यस्तै। अनि त्यो ज्योतिमा चाहिँ म टक्कै पुग्दाखेरि त्यो ज्योति गएर चाहिँ झ्याम्मै लाग्यो, त्यो बहिनीलाई समाइराखेको ठाउँमा झ्याम्मै लाग्दाखेरि चाहिँ त्यो लुसिफर चाहिँ ब्याक भयो अलिकति।
अलिक ब्याक हुँदाखेरि चाहिँ त्यो बहिनी फुत्त अगाडि निस्किनु पायो। फुत्त निस्किँदै ज्योतिले क्राप्पै पक्रेर टक्कै उता ठुलो ज्योतितिर लगिहाल्यो। लगेर ज्योतिले टक्कै मोरिहाल्यो। अनि ज्योतिले मोर्यो, अनुहार मात्रै देखिरहेछ। अनि कालोले चट्टै छोड्यो उसलाई। कालोले चट्टै छोडेपछि त्यो कालो चाहिँ अलिक पछि हट्यो। पछाडि हट्दाखेरि चाहिँ मैले क्लियरली देखेँ त्यहाँनिर पछाडि हट्यो। अनि हटेपछि मैले दुईजनाकै, यता प्रभुको ज्योति, यता लुसिफरको कालो ज्योति, त्यो टक्कै देखेँ, क्लियरली देखेँ। अनि म फट्ट बिम्जेँ। बिम्जेर म फेरि प्रार्थना गरिरहेको थिएँ, प्रभु येशू तपाईँले त्यो स्त्रीको चाहिँ त्यो कारण त्यसो भएको रहेछ, त्यसले पक्रेको रहेछ, त्यसलाई छुटाउनुको लागि तपाईँले मलाई तयार गर्दै हुनुभएको रहेछ। प्रभु येशू तपाईँको माया र प्रेमको लागि धन्यवाद भनेर म धन्यवाद दिएको थिएँ। अर्को दर्शन देखाएको थिएँ। फेरि अर्को दर्शन देखाउँदाखेरि चाहिँ त्यही ठाउँबाट, त्यो पहिला छुट्याएको ठाउँबाट नै ज्योतिपट्टिबाट चाहिँ सेतो गन्जी लगाएको स्त्री टुइँ आएर त्यो बहिनीले काम गरेकै ठाउँमा टक्क अडियो। सेतो गन्जी लगाएको थियो, उँधो चाहिँ मैले देखिनँ, तर उँभो चाहिँ सेतो गन्जी लगाएको टक्कै त्यहाँ आएर उभियो हो। उभिएको मैले देखेँ, त्यति नै मात्रै फेरि। अनि म बिम्जिहालेँ आत्मामा, शरीरमा बिम्जिहालेँ। अनि बिम्जेर मैले थाहा गरेँ, ओ अब यहाँ एउटा अगमबानी छ, फेरि यहाँ दुईवटा अगमबानी भयो। अब त्यो बहिनी निश्चय निको भयो। अब के गर्नु, खबर पठाउनु छैन, फोन नम्बर फोन गराउँदा फोन अब सम्पर्क छैन मसँग, उनीहरूको मण्डलीकोसँग पनि छैन। अनि निश्चय त्यो बहिनी निको भयो। अब एक महिनासम्ममा त्यो बहिनी काममा आइपुग्छ पक्कै पनि भन्ने मलाई कन्फर्म भएको। तर काममा आएको दिन याद गरौँ है, सेतो गन्जी लगाएर आउनेछ त्यो बहिनी, हो होइन विचार गर्छु म। त्यो बहिनी निश्चय सेतो गन्जी लगाएर काममा आइपुग्नेछ भनेर एउटा यहाँ अगमबानी भयो। अनि त्यहाँदेखि प्रार्थना गरेँ भने अनि त्यतिमा राखेँ। म पनि धेरै खुसीले गदगदी भएँ। नभन्दै त्यो बहिनी काममा आउँदाखेरि 22 दिन, एक महिना नपुगिकन आयो, 25 दिन र 26 दिनमा काममा आयो त्यो बहिनी। आउँदाखेरि टक्कै सेतो गन्जी लगाएरै आयो त्यो बहिनी काममा। ल सेतै गन्जी लगाएर आयो। अनि त्यो बहिनीलाई भेटेर मैले भनेँ, बहिनी प्रभु येशूको माया, पवित्र आत्माको माया र शक्तिलाई कहिले नभुल है। तिमी शैलको मृत्युसम्म नै विश्वासी भएर पेन्टिकोस्टल मण्डलीमा जीवन बिताऊ है। र तिमीले कालो लुगा चाहिँ नलाऊ है। कालो लुगा लगाए शैतान लुसिफरको हुँदो रहेछ। तिमीले सेतो लुगा लगाएर यहाँ काममा आइपुगेर उभिरहेको मैले देखेको थिएँ बेलुका प्रार्थना गर्दा, टक्कै तिमी आज सेतै गन्जी लगाएर आएका छौ। यो राम्रो के अरे एउटा अगमबानी थियो, तर मैले अगमबानी टक्क बोल्नु मैले मौका पाइनँ। तिमी नै खुदै देखेपछि मैले अब अगमबानी बोल्ने मौकै आएन। नभए अरू कसैलाई गएर हेर है, त्यो बहिनी सेतो लुगा लगाएर त्यहाँ काममा आइपुग्नेछ, काम गर्नेछ भन्दाखेरि उसले टक्कै त्यहाँ देख्ने थियो, अगमबानी पुरा भयो भन्ने कुरा त्यहाँ आउँथ्यो। अनि भनेर त्यो कुरा भयो। अनि भन्दाखेरि त्यो बहिनी झनै रुयो, हुन्छ दाजु प्रभुलाई धन्यवाद होस्, म त्यसै गर्छु भनेर। अनि मेकअप कहिले नगर्ने, तिमीलाई माया गर्नु प्रभुले कहिल्यै छोड्ने छैन भनेर त्यो प्रकाशको, आत्माको प्रकाशको कुराहरू त्यो भयो। अब यो सुसमाचार यूहन्ना 14:23 गएर हेर्नुहोस् त, प्रभु येशूले के भन्नुभयो, पछाडि दिनमा आत्मा भएर काम गर्नुहुने योजना गर्नुभएको भएन, के अरे भविष्यवाणी बोल्नुभएको थियो कि थिएन? भविष्यवक्ता हुनुहुन्थ्यो भनेर लेखिएको छ प्रभु येशूलाई। हेर्नु त्यो के भनेछ, जसले मलाई माया गर्छ, प्रेम गर्छ, त्यसलाई म प्रेम गर्नेछु र मेरो पिताले उसलाई प्रेम गर्नुहुनेछ र हामी आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ भन्नुभएको छ। हामी आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ भन्नुभएको छ। प्रकाशको पुस्तकमा हेऱ्यौँ, जसले ढोका, म ढोका ढोक्ट्याउँछु अनि जसले ढोका खोलिदिन्छ अनि म त्यो भित्र बसेर उसँग भोजन खानेछु र उसले मसँग खानेछ भनेर भनेको छ। आज प्रभु येशूको आत्मा त्यतिखेर त त्यो अगमबानीकै कुराद्वारा नै बोलिनु भएको त्यो चाहिँ।
प्रकाशको पुस्तक 22 अध्यायको 5 देखि लिएर पढ्नुहोस् त तपाईँले। धन्य हो त जसले अगमबानीको वचन बुझ्छ र पालन गर्छ भनेको छ। अगमबानीको द्वारा बोलिनु भएको छ, म त्यसभित्र पसेर भोजन खानेछु भन्नुभएको छ, त्योसित खानेछु भन्नुभएको छ। र यस प्रकारले हामीले बुझ्नुपर्छ प्रभु येशू आत्मा भएर काम गरिरहेको छ। तपाईँ भन्नुहुन्छ होला शरीरमै येशू आउनुहुनेछ अनि देखिनेछ भनिराख्नुभयो होला, तर होइन प्रिय, तपाईँहरू अन्यलतामा नबस्नुहोस्। उहाँले पछाडिको दिनमा आत्मा भएर काम गर्नुको लागि पहिल्यै उहाँले कन्फर्म भएर बताइसक्नु भएको थियो अगमबानी। अनि त्यो अगमबानी अहिले पृथ्वीमा मण्डलीमा पुरा भइरहेको छ। मेरो जीवनमा चाहिँ पुरा भयो, तपाईँहरूमा पनि पुरा हुँदै होला। प्रभु येशू आत्मा र प्राणमा मेरो आत्माले देखेको जम्मा 70 पल्ट भन्दा पनि बढी भइसकेको छ। अहिले आएर उहाँले एउटा न एउटा काम गरिराख्नुहुन्छ। कसरी गर्नुहुन्छ म एउटा गवाही दिइहाल्छु तपाईँलाई। 2021मा म ओहायो भन्ने स्टेटमा सरेँ। अनि ओहायो भन्ने स्टेटमा सरेर ओहायो स्टेटको एक्रोनमा म सरेँ। अनि एक्रोनमा सरेर म विन्डो कम्पनीमा लागेँ काम गर्नु। अब हामी अगमवक्ता भएर त के गर्नु, हामी त अब कहीँबाट सेलेरी पेमेन्ट आउँदैन, काम त गरेर खानुपर्छ। हामी प्रभुको जति जति दर्शन देखे तापनि हामीले काम त गरेर खानुपर्छ, माम त खानु पऱ्यो, घरमा बस्नु पऱ्यो, त्यसलाई पैसा चाहियो, काम त गर्नु पऱ्यो। अनि विन्डो कम्पनीमा गएर मैले एप्लिकेसन भरेर काममा लाग्ने पऱ्यो। म बेलुका प्रार्थना गरिरहेको थिएँ। अनि म त गाडीको पार्किङमा पुगेछु, पार्किङमा पस्ने बाटोमा पुगेछु। अनि बाटोमा पुग्दाखेरि त उता बाटोमा हेर्छु त प्रभु येशू त उता जाँदैछ, यता मलाई पुलुक्क हेऱ्यो अनि त्यहाँदेखि उता गयो, पार्किङभित्र पस्यो प्रभु येशू। अनि पसेको त्यतै पसेको पसेको त्यतै जानुभयो प्रभु येशू भन्नाले प्रभु येशूको प्राण अनि आत्मा चाहिँ खासै आत्माले शरीर प्राणलाई देख्छ, तर प्राणले आत्मालाई देख्न सक्दैन। हामी पवित्र आत्माले डोराइएर त्यसरी देखाउनुहुन्छ। र उता पार्किङभित्र पसेको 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 त्यतै जानुभयो, फर्केर आउनु भएन। अनि अरे म पनि पसिनँ त्यतिखेर। फेरि यो किन कसरी हो भन्ने कुरो मलाई सोच हुँदै थिएँ। त हुँदाहुँदै भोलिपल्ट म गाडी लिएर गएँ काममा। जाँदाखेरि पार्किङमा पस्ने बाटो चाहिँ त्यताबाट रहेछ। अनि यसो परेको रहेछ। अनि यताबाट पसेर चाहिँ टक्क यताबाट पसेर चाहिँ सक्कैसँग घुमेर चाहिँ माथिल्लोपट्टि उता माथिल्लोपट्टिबाट चाहिँ सबै निस्किने रहेछ। पस्ने बाटो चाहिँ त्यहीँबाट रहेछ, फेरि पार्किङमा पस्ने। त्यहाँदेखि अब अरे प्रभु येशू तपाईँले त नभए त म अन्यल त थिएँ। अरे प्रभु आउनुभयो, पुलुक्क हेरेर मलाई हेरेर उता जानुभयो, गए फेरि गऱ्यो, मलाई त छोडेर गयो त, फेरि किन मलाई माया गर्नु छोड्नु भयो क्या हो भनेर मलाई त्यो कुरो हुँदै थियो। तर गाडी लिएर पार्किङमा पस्नु जाँदा त त्यहीँबाट रहेछ पस्नुपर्ने चाहिँ हो। अब पार्किङभित्रबाट भन्नुभयो त इन्कमिङ चाहिँ त्यहाँबाट रहेछ। अनि पो मलाई थाहा भयो प्रभुले त मलाई त पार्किङ चाहिँ यहाँबाट पस्नु है भनेर सिकाएको रहेछ भन्ने कुरो मलाई थाहा भयो। अनि निस्किने चाहिँ यसो माथिबाट घुमेर निस्किनु पर्दछ। यो कुरा देखेपछि अनि मलाई एकदम गदगदी भयो खुसीले। तब प्रभुको प्रेमबाट म यति पनि बाहिर मन डुलाउन म चाहदिनँ। त्यसले गर्दा यस समयमा प्रभु येशूको वचन पुरा भएका कुराहरू तपाईँले लिनुहोस्। प्रभु येशूलाई लुका 10:2 गएर पढ्नुहोस्। फसलको प्रभुले प्रार्थना गर र फसलमा खेतालाहरू पठाइदिनु भनेर उहाँले भन्नुभएको छ। फसलको प्रभुलाई प्रार्थना गर्ने समय हो यतिखेर। अब यो संसारको अन्त्य आउँदैछ। बम ब्लास्टले त्यति नै मारिराखेको छ मान्छे। यता हेऱ्यो, परमेश्वर र येशू प्रभुले अब यो संसारलाई त्याग्दै हुनुहुन्छ। किन? विश्वासी जनहरूले पवित्र धर्मशास्त्रलाई चिनेर पनि अवहेलना गर्नु थालेको छ। मण्डलीका आमा अगुवाहरू यस्तै मेकअपले भरिएको छ। के गर्नु? इजिकेल 8 अध्याय र 9 अध्यायमा गएर हेर्नुहोस्, 15देखि लिएर 20 अध्यायसम्ममा गर्नुहोस् कि 21 अध्यायसम्म गर्नुहोस् कि मच्छरदानी स्वर्गबाट मच्छरदानी उडेको आएर धर्मगुरुदेखि नै मार्न सुरु गर्यो भनेको छ त्यहाँ।
माटोको भगवान बनाएर सजाउनेहरूलाई धर्मगुरुले मार्नु सुरु भयो भनेको छ। अनि त्यतिखेर चाहिँ माटो मुछेर त्यसरी रङ पेन्टिङ गरेर बनाएको थियो भने अहिले त हिन्दू शास्त्रमा बनाइरहेको छ, तर अहिले विश्वासी मण्डली चाहिँ त्यसको रूप लिइरहेको छ फेरि। अनि त्यसको रूप लिएको कारणले गर्दा मण्डलीमा चाहिँ उज्यालो हटेर गएको र अन्धकारले आएर छोपेको कुराहरू देखाउँछ। अन्धकार कसले देखिदिने? अन्धकार अन्धकार भन्ने मात्रै छ, बाइबलमा अन्धकार लेखिएको छ, त्यो अन्धकार मात्रै बोलिरहेको छ। आउने कसरी हो? 15 दिनमा अँधेरो हुन्छ, 15 दिनमा उज्यालो हुन्छ। अनि त्यो अँधेरो भएको बेलामा त्यो देखेको अँधेरोले चाहिँ त्यसले चाहिँ केही पनि गर्दैन मान्छेलाई, न त आत्मालाई केही पनि गर्दैन। तर पवित्र आत्माले देखाउनु भएको अन्धकार चाहिँ जनरल भूत हो। त्यो चाहिँ विश्वासी जनलाई परिवर्तन नहुने विषयलाई छोप्नु पाउँदा त्यसले भूतै बनाइदिन्छ। तल खुट्टा मात्रै, यति खुट्टा मात्रै देखाइदिन्छ, यति मात्रै, कति यति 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 मात्रै देखाइदिन्छ, खुट्टा मात्रै। खुट्टा चाहिँ मान्छेको देख्छ, ऊपर पुरै कालो देखाइदिन्छ। ए धेरैजना भइसक्यो यसो देखाएको। तपाईँको मन खिन्न हुन्छ होला, मन दुख्छ होला, हृदय दुख्छ होला, तर प्रिय जन ख्याल गर्नुहोस्, स्वर्ग जानु असल हो कि नर्क जानु असल हो, त्यो कुरा तपाईँले आजै बुझ्नुहोस्। स्वर्ग जाने निश्चय तपाईँ पाउनु चाहनुहुन्छ भने अहिले जीवित छँदै नै तपाईँले कन्फर्म गर्नुहोस् कि पवित्र आत्मालाई सहायता मागेर। छैन पवित्र आत्मा पाएको पनि पवित्र आत्मा छ मसँग भन्नुहुन्छ, तर केही देखाउँदैन भने मसँग पवित्र आत्मा छैन भन्नुहोस् तपाईँले। नभए पवित्र आत्मा चाहिँ ढुकुरको त आत्मा हुँदैन, ढुकुर होइन है, लाटकोसर होइन है पवित्र आत्मा भनेको चाहिँ। लाटकोसर चाहिँ काम गरेको ठाउँमा मान्छेले काम गरेको ठाउँमा आज चुप लागेर बस्छ, नचलिबस्छ, कराउँदैन। मान्छे जब काम गरिसकेर निस्केर जान्छ नि, अनि निस्केर चढ्न थाल्छ। एकजना अगुवा बाउले मलाई भन्थ्यो दैलोमा बसेर, मसँग हामीसँग पवित्र आत्मा छ त खै हामीलाई केही देखाउँदैन भनेर भन्थ्यो। आज तपाईँसँग पनि पवित्र आत्मा छ मसँग भन्छ, केही देखाउँदैन भन्दै भन्दै बस्दा हुन्छ भने तपाईँसँग पवित्र आत्मा छँदैछ भने के देखाउनुहुन्छ? यस कारणले गर्दा प्रभु येशूले के भन्नुभयो लुका 11:5 त्यहाँ रोटीको बारीबाट कुरा निकाल्नु भएको छ। उहाँ पाहुना आयो, पाहुनाले दैलो खटखटाएको खटखटाएको गर्यो, खटखटाएको खटखटाएको गर्यो, मेरो घरमा साथी आएको छ, साथीलाई खानेकुरा छैन, रोटी दिनुहोस् मलाई भनेर दैलो खटखटाइरहेको हुँदाखेरि हामी सबै सुतिसकेको छौँ, अब उठ्न सक्दैन भन्दा पनि मागेको मागेको गरेको कारणले गर्दा घरको धनी उठेर उसलाई रोटी दिइपठायो भनेछ, अनि लगेर साथीसँग बाँडेर खायो भनेछ। त्यसै गरिकन खटखटाउँ भनेको छ, खटखटाइरहनु भनेको छ। उपवास बसेर प्रार्थना गरेर यूहन्ना 15:7 वचन क्लेम गरेर मत्ती 7:7 र 8 वचनलाई क्लेम गर्दै माग्ने हो, उपवास बसेर माग्ने हो, वचन पढ्ने हो, पवित्र आत्माको बारेमा पश्चाताप गर्ने हो। अनिखेर त्यहाँबाट संज्ञा पढ्दै पढ्दै जाँदै 13मा पुग्दाखेरि स्वर्गमा हुनुहुने पिताले असल गरिकन पवित्र आत्मा दिनुहुनेछ भनेर भन्नुभएको छ। यो वचन तपाईँको लागि झुट्टा भइरहेको होला। प्रियजनहरू, सही ढङ्गले काम गर्नुहोस्। मेरो लागि चाहिँ झुट्टा भएन, सबै वचन सत्य भयो, पुगेर पुरा भएर आयो। कारण कसरी? तपाईँहरूसँग म बराबर लेभलमा बसेर होइन, मैले त्यही लेवी 11 बाइबल उत्पत्तिबाट पढेर म जाँदै जाँदै गर्दा गर्दै मैले कुन कुन असल हो मैले सबै चिन्ह लाउँदै गएको थिएँ। अनि लेवी 11मा पुग्दाखेरि त्यो कुराहरू नखानु भनेको कुरा मैले भेटेँ। ओहो, स्वर्ग पवित्र, परमेश्वर पवित्र, येशू पवित्र, पवित्र आत्मा पवित्र, अनि हामी पवित्र हुनु पर्यो नि त। अनि हामी चाहिँ पवित्र भएन भने माथिबाट आउनुहुने आत्मा कसरी बस्नुहुने भनेर यो कुरा गोडेँ मैले। गोडेर तर मैले त्यतिखेर एक्सेप्ट त गरिनँ मैले, तर करिब मलाई 1.5 साल जति लाग्यो त्यो वचनलाई एक्सेप्ट गर्नुलाई। अनि धेरै बुझेँ मैले, यो वचन चाहिँ परमेश्वरको व्यवस्थाको वचन हो। व्यवस्था भनेको सरकारको व्यवस्था चाहिँ कानुन छ, त कानुन पालन नगर्नेलाई पक्रेर लगेर जेलमा हाल्छ, तर पालन गर्नेलाई कहिल्यै पक्रिँदैन भन्ने कुरा लिएर मैले परमेश्वरको व्यवस्था भनेर मैले पालन गरेँ सुरु गरेको। त्यतिखेरसम्म मैले एउटा बिमारी पनि निको पारेको थिएन त्यो नछोडेसम्म। तर मैले त्यो वचन रिसिभ गरेको मैले 5 वर्षको लागि त्यस्तै रहेछ, अरू विश्वासी जस्तै रहँदै रहेछ भने म फेरि खाउँला नि त यहीँ भनेर मैले खानु छोडेको 1.5 महिनादेखि त पवित्र आत्माको बप्तिस्मा भयो।
म बेलुका प्रार्थना गरिरहेको ठाउँमा अन्य भाषामा पट्ट प्रार्थना गरेर हामी पो बनाइ बनाइ भन्छौँ त, सजिलो लाग्यो अरूले बुझोस् भनेर बनाइ बनाइ भन्छौँ। तर पवित्र आत्माको इच्छाद्वारा अगम के अरे अन्य भाषा बोलिरहँदाखेरि कहाँ कहाँ बुझ्नु पाउने? अरे बाबा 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 रा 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 रे खा रा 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 बाबा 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 बाबा, अब पापा मात्रै भन्दैछ, अब त्यो कसरी पापाले के भने, अब कसरी बुझ्ने? तर मैले यहाँ बुझेँ। यहाँ कसरी बुझेँ? स्वर्गमा आत्मा आत्माले गर्ने भाषा चाहिँ हामीले बुझ्नु सक्दैन, शरीरले बुझ्नु सक्दैन। आत्मामा प्रार्थना गर्दैछ पवित्र आत्माद्वारा, के अरे अन्य भाषाद्वारा भनेर जस्तो दिनुहुन्छ त्यस्तै बोल्नेछु म, जान्न बुझ्न मलाई खाँचो छैन भन्ने प्रभु यीशुले भन्नुभएको छ। पिताले जुन बेला काम गर्नुहुन्छ बुझ्ने समय तिमीहरूको होइन भनेको छ चेलाहरूले, बुझिरहने काम तिमीहरूको होइन भन्नुभएको छ। यस कारण मैले त्यही अनुसारले बुझेँ र अनि मलाई एकदमै सहायता पुर्याइराख्नु भएको छ अहिलेसम्म। र यदि तपाईँलाई यस्तै यस्तै गवाईको अब दुईवटा मैले अगाडि छोडेको छु, यो पाँचौँ भागमा पऱ्यो र तपाईँको बिचमा अझै गवाईहरू स्पष्ट रूपले धेरै आउनेछ, पवित्र आत्माले देखाउनु भएको कुराहरू र पवित्र आत्माको भरपुरीमा प्रभु येशूको अनुग्रहद्वारा उहाँको आत्माद्वारा भएका गवाईहरू धेरै आउनेछ। तपाईँहरूले कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ, तपाईँको फोन नम्बर दिनु सक्नुहुन्छ, म कन्ट्याक्ट गरौँला, बात गरौँला। शक्ति प्रभु येशूको आत्माद्वारा शक्तिशाली चङ्गाई सेवा गर्नुहुन्छ भने तपाईँले सल्लाह पाउनुहुनेछ र अगमबानी कसरी केलाउने भन्ने बारेमा पनि तपाईँले पाउनुहुनेछ। र भन्दै म पछाडि तपाईँसँग सम्पर्क राखौँला, तपाईँले फोन नम्बर दिनुभयो भने म कल गरेर छोड्नेछु, हेर्दै गर्नेछु। पाँचौँ भागको भागमा यो हो र आउने भिडियोहरू फेरि तपाईँकोमा आउनेछ। र यसो परेको बुढो औँठोमा तपाईँले टक्क छुई मात्रै राख्नुहोस्, अर्को भिडियो लगातार तपाईँकोमा आउन सक्नेछ। र धेरै अब सङ्घर्षको कुराहरू उत्पत्ति नोहाको समयमा, अब्राहमको समयमा बेबिलोनको आगो कसरी लागेको थियो, हिजो आज आगो कसरी लागि पर्दैछ, धेरै ध्वंस साथले जलिरहेको छ, आगो लागेको छ, त्यो बारेमा सबै मिलाएर भिडियो अपडेट गर्नुपर्ने छ सबैलाई बुझाउनुको लागि। र यसै छ, तपाईँहरूलाई प्रभु येशूले माया गर्ने समयहरू पाउन सकेको होस्, पवित्र आत्माको भरिपूर्णता भएको होस् र उहाँले बहिनीको रूपमा पवित्र आत्मा दिनुहुनेछ निश्चय नै, र तपाईँहरूलाई पनि सहायता पुग्नेछ। र अगुवा पास्टरजनहरू तपाईँहरूले आत्माको खोजी गर्नुहोस्, आत्माको कुरा बुझ्नुहोस् र कसरी हामी प्रभुको दर्शन देख्नु पाउने, पवित्र आत्मा दर्शन कसरी पाउन सक्ने भनेर तिर्सित हुनुहोस्। र तपाईँहरूले यदि हामीलाई जुम सङ्गति दिनुहोस्, तपाईँसँग सङ्गति गर्छु भनेर तपाईँले यदि कमेन्टमा लेख्नुभयो भने मसँग जुम पनि छ। अहिले जुम खोलेको मात्रै छु, सङ्गतिमा बसेको छुइनँ, किनकि मैले पहिला दुई चारवटा भिडियोमा छोडेको थिएँ, तर कोही पनि बस्दैन रहेछ, त्यसले गर्दा मैले अहिले बन्द गरेर राखेको छु। र भन्नुहुन्छ भने जुम सङ्गतिमा प्रार्थना गरिनेछ, तपाईँले तपाईँको ठाउँमा प्रभावशाली सेवकाई परिवर्तनको बारेमा तपाईँले बुझ्नु पाउनुहुनेछ। र जति पनि मैले परिवर्तनको बारेमा तपाईँले मैले भनेको छु, त त्यो कुराहरूमा तपाईँ मन नदुखाइने दिनु होला। म सरी भन्नु चाहन्छु, यदि दुखाइ नै रहनुभयो भने तपाईँकै घाटा हुनेछ। र प्रभु येशूले के भन्नुहुँदैछ त्यो कुराहरू सुन्नुहोस्। र मैले एउटा कुरा चाहिँ भन्नुपर्ने कुराहरू, अब मैले यहाँ यस्तो लाउनु हुँदैन भन्दाखेरि मलाई मण्डलीमा धेरै झापेको छ, अगुवा बाबाहरूले कराएको पनि छ, मैले धेरै सहेँ। अनि त्यो कुरालाई चाहिँ तपाईँले त्यो कलरको बट्टा चाहिँ के गर्नु भने एक दिन एक रातको उपवास बस्नुहोस्, अथवा एक रातको 3 बजी उता खाना भोजन नखाइकन बेलुका रातभरिको लागि उपवास प्रार्थनामा बस्नुहोस्। तपाईँ रातभरिले त अब बसिरहनु पर्दैन, बेलुका प्रार्थना गरेर एक डेढ घन्टा प्रार्थना गरेर सुत्दा हुन्छ। तर प्रार्थना गर्ने बेलामा चाहिँ तपाईँले त्यो ढुङ्ग्रो चाहिँ बट्टा चाहिँ राख्नुहोस्। यो कलर राख्ने, यो लाउने बट्टा हुन्छ नि, त्यो बट्टा चाहिँ राख्नुहोस् अनि प्रार्थना गर्नुहोस्, प्रभु येशू यो लगाएर पनि म तपाईँको राज्यमा जान सक्छु। संसारको मान्छेले चाहिँ ईश्वर त यसले नै पेन्टिङ गरेर बनाउँदैछ, अनि यो लगाएर चाहिँ म स्वर्ग राज्य जान सक्छु या सक्दिनँ? पवित्र आत्मा तपाईँ निन्द्रा दिनुहुने, सपना दिनुहुने पवित्र आत्मा हुनुहुन्छ, प्रभु येशूको आत्मा हुनुहुन्छ। मलाई यो बारेमा देखाउनुहोस्, म सपनाबाट भए पनि बुझ्न चाहन्छु म भनेर तपाईँले त्यो समातेर प्रार्थना गर्नुहोस्। यो लाउँदा पनि म स्वर्ग जान चाहन्छु भने ठिकै छ भन्नुहोस् प्रभु, या लाउनु हुँदैन भने भन्नुहोस्, म यो तपाईँले हुँदैन भन्नुभयो भने त्याग्नुलाई म रेडी छु भनेर तपाईँले प्रार्थना गरेर सुत्नुहोस् त। रातिको उपवास चाहिँ शक्तिशाली हुन्छ भनेर प्रभुले मलाई भन्नुभएको छ। म रातिको पनि बस्नु थालेको थिएँ, कहिले शुक्रबारको राति, कहिले म दिउँसो उपवास बस्छु। अनि उहाँले भन्नुभएको छ मलाई रातिको उपवास अझै शक्तिशाली हुन्छ भन्नुभएको छ। प्रार्थना गर्दै बेला बेला प्रार्थना गर्दै सुत्थेँ र उहाँले सपनाबाट पनि बताउनु हुनेछ। अनि कुन प्रकारको सपना देख्यो? तपाईँ उज्यालोतिर जाँदै गरेको, अन्धकारलाई चाहिँ छोडेको देख्नुहुन्छ। अनि यहाँ एउटा अगमबानी छ तपाईँलाई, त्यो अगमबानीले तपाईँले काम गर्छ। सुन्नुहोस्, जब तपाईँको हृदयमा चाहिँ म यसलाई छोड्छु, प्रभुले छोड भन्यो भने चाहिँ म छोड्छु भन्ने खालको मन हुँदैछ भने तपाईँले सपनामा देख्नुहुनेछ तपाईँ चाहिँ उज्यालोतिर जाँदै गरेको, अथवा तपाईँ बिमारी हुनुहुन्छ भने पनि तपाईँ उज्यालोतिर जाँदै गरेको, उज्यालोले बोलाएको, हामीतिर आइज, हामीमा जीवन छ, हामीतिर आइज भनेको तपाईँले सुन्नुहुनेछ। फेरि उता कालो अन्धकारले भन्नेछ, तिमी पहिला भएको ठाउँमा फर्केर आइज, म तिमीलाई पर्खिरहेको छु भनेर कालोले बोलाउँछ। अनि तिम्रो मन चाहिँ होइन प्रभुले छोड भन्यो भने त म छोड्छु भन्ने हुँदैछ भने तपाईँ चाहिँ उज्यालोतिर जाँदै गरेको हुन्छ, तपाईँको बिमार पनि निको हुन्छ त्यहाँनिर। मेरो दिदीलाई मैले त्यो प्रकारले भन्दा उनीहरू रोगले ग्रस्त भइसकेको थियो। यो अर्को म लिएर आउँछु यो है। रोगले भेना पनि उहाँ पनि ग्रस्त थियो, क्यान्सर, ब्लड क्यान्सरको बिमार थियो। दिदीलाई छोडेको थिएन। भेनालाई मुटु कलेजो फेर्नुपर्छ भनेको छ डक्टरले, अपरेसन गर्नुपर्छ भनेको थिएछ। अनि मैले त्यही प्रकारको कुराहरू भन्दाखेरि उहाँले त्यसरी राखेर प्रार्थना गर्नुभयो र उज्यालोतिर गएको देखेँ अरे, अँधेरोले बोलाउँदै थियो अरे, तर त्यता गएन अरे भनेर मलाई सुनाउनु भयो। अनि मैले भने गुड, तपाईँ उज्यालोतिर जानुभयो नि, तपाईँको बिमार निको भयो अब, तर अहिले भइहालेको छैन। अब मैले प्रार्थना गरेर अहिले चाहिँ प्रार्थना गर्दिनँ म, पछाडि तपाईँले आफै निको भएको थाहा पाउनुहुनेछ। अब अँधेरोतिर गएन नि भनेको गएन अरे, तर भने अन्धकारलाई छोड्नु चाहिँ तपाईँले त्यो मेकअप गर्ने छोडेको हो, त्यो चाहिँ प्रत्येक अन्धकारमै देखेको छ त्यो चाहिँ। र तपाईँ उज्यालोतिर जानुभयो, अब तपाईँको बिमार निको हुन्छ, तपाईँको ब्लड क्यान्सर निको हुन्छ, भेनाको किडनी खराब भएको छ, अपरेसन गर्नुपर्छ, अर्को किडनी लाउनुपर्छ भन्दै थिएछ डक्टरले, अब त्यो पनि निको हुन्छ, लाउनु पर्दैन, अपरेसन गर्नु पर्दैन। यो कुरा मैले एउटा अगमबानी बोलेको छु, नपत्याए तपाईँ डक्टरकोमा चेकअप गर्नु बोलाएको दिन जानुहोस्, डक्टरले तपाईँ निको भएको छ भनेर भन्नुहुनेछ भेनालाई भनेर मैले पठाएको थिएँ। नभन्दै डक्टरले बोलाएको दिन गएर अल्ट्रासाउन्ड गरेर, अल्ट्रासाउन्डमा भिडियो एक्सरे गर्दाखेरि बिमार त निको हुन थालेको रहेछ त, के गर्यौ तिमीले भनेर। हामी त खोइ केही पनि गरेको छैनौँ, हामी सेवा जान्छौँ, आइतबार सेवा जान्छौँ, परमेश्वर र येशू प्रभु सेवा गर्छौँ भनेर। तिम्रो ईश्वरले तिमीलाई निको पारिसकेछ, अब जाऊ फर्केर भनेर भने अरे। नभएदेखि कठिन थियो, सुन्नुहोस् कति कठिन थियो। छोरा 16 वर्षको हुँदैछ, 15 वर्षको मात्रै हुँदैछ, अनि आमा र बाउ काम गर्दै थियो। अनि त्यहाँदेखि बाउ बिमार भयो भने त अब बाउले काम गर्नु सक्दैन, अनि एउटा आमाले काम गरेर त्यो घर भाडा तिर्न, गाडीको पैसा तिर्न, त्यो सबै गर्न पुग्दैन, दुःख कति छ। त्यसले गर्दा अलि म तातिएर झोक्किएर पनि भनेको थिएँ दिदीलाई, यस्तो हुन्छ है, एउटा भेनाले काम गरेर पैसाले तिमीलाई पुग्दैन, अनि बिमार निको होस् भन्ने तिमीहरू चाहँदैनौ भनेदेखि त पैसाले पुग्दैन, के गर्ने? अनि बिमार निको भयो भने त दुईजना काम गर्न सक्छ, के गर्ने? साह्रो होस् कि सजिलो होस् भनेको सजिलो होस् अरे। सजिलो होस् भने त्यो मेकअप फ्याँकिदेऊ, मलाई कन्फर्म थाहा छ कि योले यस्तोमा पुर्याउँछ भनेर दिदीले सर्ट मानेर एक रातको उपवास बसेर प्रार्थना गर्यो। अनि त्यो स्वाट्टैसँगले छोड्यो, अनि गार्बेजमा लगेर फ्याँकिदिएँ मैले भनेर गुड गऱ्यो। अब तिमीहरूको बिमार सबै अन्धकारले लिएर गयो, येशूको शक्तिले निको पार्यो अब भने घाम र जुन तारा देख्यो अरे उज्यालोमा चाहिँ, अनि उता बोलाइरहेको थियो अरे भनेर त्यता गएको बिमार च्वाट्टै गएर अल्ट्रासाउन्ड गर्दा बिमारी च्वाट्टै छैन, मृगौला फेर्नु परेन। दिदीको नाकबाट खुन जान्थ्यो, बेला न बेला गइरहन्थ्यो, रोक्दैन थियो, मुखबाट पनि जान्थ्यो।
प्रार्थना गरेर भएन, हामीले जति प्रार्थना गरेर भएन, तिम्रै जीवन परिवर्तनद्वारा मात्रै यो निको हुन्छ है दिदी भनिरहेको थिएँ मैले। अनि त्यहाँदेखि त्यो ब्लड क्यान्सर नाकबाट खुन जाने पनि चट्टै हरायो। के चाहियो मान्छेलाई? जीवन चाहियो होइन? यो बिमारी मलाई नलाग्यो हुन्थ्यो नि हौ, शान्ति नै पाएन, शान्ति नै पाएन भनेको थियो। रोग बिमार लागेपछि शान्ति पाउँदैन। त्यस कारणले गर्दा तपाईँको ठाउँमा पनि त्यस्तो कुराहरू छ भने त्यो कुरा त्याग्नुहोस् त। तपाईँ बिमारबाट चट्टै तपाईँ हस्पिटल जानु पर्दैन। किनकि म पहिला मण्डलीमा कलिलो हुँदाखेरि पैसा उठाउँदा हस्पिटल गएर किडनी फेर्नुपर्छ अरे, मण्डलीको आमाहरू लगेर हस्पिटलमा राख्थ्यो, अपरेसन गर्नुको लागि पैसा उठाउँथ्यो मण्डलीमा। हुनु मैले पनि सहयोग दियो, 500सम्म दिएँ मैले एकैजनालाई। अनि अब अपरेसन गरेर आयो। तर पछाडि मेरो पालामा हेर्दाखेरि त अरे अपरेसन गर्नै नपर्दो रहेछ। अहिले धेरै अरूतिर पनि छ गवाही यसरी। तर तपाईँहरूले पवित्र अगमवक्ताको गवाहीलाई स्वीकार गर्नुभयो भने, मान्नुभयो भने नि तपाईँ अनन्त जीवनको निम्ति निश्चय त शरीरको मृत्यु नभएको तपाईँले पाउनुहुनेछ। र भन्दै प्रभु येशू र पवित्र आत्मालाई, परमेश्वरलाई, पितालाई धन्यवाद भएको होस्। परमेश्वर पितालाई पिता भनेर प्रार्थना गर्नुहोस्। पिता भन्नुपर्छ भनेर प्रभु येशूले सिकाएको छ। प्रेरित पावलले पनि अब पिता भनेर प्रार्थना गरेको छ। र पो पिताको राज्य, पिताको घरहरू देख्नु पाइन्छ त। पिता नै नभन्ने व्यक्तिले कसरी पिताको घरलाई देख्नु पाउने? त्यस कारणले गर्दा यूहन्ना 14:1-6सम्म तपाईँले नछोड्नु होला। बाटो, सत्य, जीवन येशू हुनुहुन्छ। येशू प्रभु चाहिँ सिँढी हुनुहुन्छ, अनन्त जीवनलाई सिँढी हुनुहुन्छ। र तपाईँले स्योरली आफ्नो जीवनमा काम गर्दै जानुहोस् भन्दै उहाँलाई धन्यवाद भएको होस् र तपाईँको जीवनमा प्रशस्तै आशिष र अनुग्रहले भरिन सकेको होस् भन्दै म यो भागलाई यतिमै राख्दछु र सबैलाई जय मसीह छ। फेरि भेटौँला।